अन्य मुलुकको एउटा सार्वभौम मुलुकभित्र अन्य मुलुकको कानुन लागू हुने गरी राखेका शर्तहरू, अविच्छिन्न त्यसमाथिको स्वामित्व रहने शर्तहरू, सुरक्षा स्वार्थमा आँच पुर्याउने काम गर्न पाइने छैन, त्यसको प्रयोग गर्न पाइने छैन भने जस्ता शर्तहरू जुन अमूर्त छन् र धेरै खतरनाक छन्, त्यस्ता शर्तहरू हाम्रो सार्वभौम सत्तामाथि सम्झौता गर्नुपर्ने शर्तहरू राखिएर त्यो पनि संसदले पास गरेर त्यो शर्तहरू चाहिँ भोलि फेरि हाम्रो संविधानसँग बाझिएको कारणबाट भोलि चाहिँ यो अमान्य खारेज नहुन् भन्नका लागि संसदमा लान खोज्या होला भन्ने ठान्छु मैले। किनभने त्यो सम्झौतै गरे पनि संविधानसँग बाझियो भने त भोलि एउटाले मुद्दा हालिदिन्छ अनि यो सम्झौता कार्यान्वयन नगर्नु भनिदिइहाल्छ अदालतले, तर संसदले लगेर पास गर्यो भने त भन्न पाउँदैन। त्यसकारण त्यस्ता शर्तहरू छन् जुन शर्तहरू चाहिँ भोलि अकाट्य हुन्। कुनै सरकार आएर पनि त्यसलाई अब हामीले द्विपक्षीय गरेको सम्झौता उल्लङ्घन गऱ्यौँ भने त्यो मुलुकसँग शत्रुता घोषणा गरे जस्तो हुन्छ, युद्ध गर्न खोजे जस्तो हुन्छ, भोलि लड्नुपर्ने हुन्छ। हामी सक्छौँ? सक्दैनौँ नि। हामी जस्तो सानो मुलुकहरू कुनै पनि मुलुकसँग गर्ने सम्झौतामा यस्ता कुराहरूमा चुक्नु हुँदैन जुन कुराले गर्दा हामीलाई आजीवन हाम्रो पुस्तौँ पुस्ता हामी त्यसको बन्दी बनौँ। हामीले कोशी गण्डकी सम्झौता गऱ्यौँ, नेपालको पानी हाम्रो कुनै पनि हामीले नपाउने, हामीले त्यसमा सुविधा लिन नपाउने गरी हाम्रो मुलुक हाम्रो जमिनभित्रबाट नहर बनाएर लिएर गएर हाम्रा जमिनहरू बाँझै राखेर हाम्रो छिमेकी मित्र राष्ट्रलाई उदारतापूर्वक सिँचाइ गर्न पानी दियौँ हामीले। तर त्यो सम्झौता गर्ने मान्छेले 200 वर्षलाई गर्थ्यो। 200 वर्षसम्म जोसुकै सरकारमा आओस् या त्यो मान्नुपर्छ, त्यो उल्लङ्घन गर्ने हो भने त्यो मुलुकसँग हामीले शत्रुता कायम गर्नु पर्यो, लड्न सक्दैनौँ हामी। द्विपक्षीय सम्झौता गरेको, एउटा राज्यले गरेको सम्झौता निरन्तर आउने शासन सत्ताले त्यसको पालना गर्नुपर्छ, नभए त्यो मुलुकसँग युद्ध गरेर लडेर जितेर ल्याउनुपर्छ। यस्तो किसिमको सम्झौता नगरौँ जुन सम्झौता हाम्रो पुस्तौँ पुस्तासम्म हामी चाहिँ त्यसको बन्दी बन्न परोस्। त्यसकारण चाहिँ एमसीसीका निश्चित शर्तहरू, ती शर्तहरूले हामीलाई सधैँ बाँध्छ, हाम्रो सार्वभौम सत्तालाई खुम्च्याउँछ, हाम्रो मुलुकलाई भोलि हाम्रो मित्र राष्ट्रहरूका विरुद्ध प्रयोग गर्नका लागि बाध्य बनाउँछ। त्यस्ता शर्तहरू भएको वैदेशिक सहायता चाहिँ लिन सकिँदैन, लिनु हुँदैन, त्यो राष्ट्रको हितमा छैन।
राठी केबल तार जसमा आगो लाग्दैन।